A few moments later.
Hello, what's up guys, good morning, I love you. अनि त्यही हो, आज चाहिँ दाइको बिहाको भन्दा नि भाउजूको चाहिँ साडी लिन बेनी जानुपर्ने छ। अनि त्यही आज चाहिँ भाउजू र म चाहिँ बेनीसम्म साडी लिनलाई जाँदैछौँ, बिहेको साडी। अनि त्यही हो, अब के कस्तो हुन्छ म देखाइहाल्छु बाटोमा। अनि बाइक चाहिँ यहाँ छ। सही हो, बिहे चाहिँ भोलि छ नि त, भोलि 14 गते। आज चाहिँ त्यो साडीहरू लिन चाहिँ जाँदैछौँ। अनि आज चाहिँ के कस्तो हुन्छ बिहेको तयारीहरूमा म हल्का हल्का देखाउँछु, धेरै त देखाउन मान्छेहरू भिड हुन्छ नि त, हल्का लाज नि लाग्छ। त्यही हो। अनि चाहिँ मेरो गेटअप चाहिँ यस्तो छ, बजारसम्म जाने हो नि त, धेरै चिटिक्क पर्नु पनि छैन। त्यही हो। अहिले चाहिँ यहाँ टक्क घरभन्दा धेरै माथि यता चोकमा आएर भिडियो बनाइरहेको छु। अनि टक्क लगाएर बिच बिच ल अहिले चाहिँ हामी सेतढुङ्गा आएर टक्कै स्टार्ट भइरहेछ। अनि सेतढुङ्गाको के कस्तो छ म देखाउनु नै छु। टक्क लगाएर अलिक कन्टिन्यूमा चाहिँ भिडियो हुन्छ। त्यही हो। यता गाउँ चाहिँ एकदम धेरै प्रगति भइसकेको रहेछ कि त्यस। सही हो, आफ्नो गाउँतिर पाइदियो भने खै अर्का गाउँको बयान गर्दै हिँडेको नि त होला, गाह्रो छ कि। जो धेरै बोल्न सक्यो उसैको गाउँ विकास भयो। त्यही हो। यस्तो भइरहेको आमा ट्याक्कै माथि लाइट है, अनि बस्ने ठाउँ बोक सोक टक्क लगाएर। यस्तो त मैले फर्स्ट टाइम देखेको यार, अरू ठाउँमा यस्तो छैन नि है। यो सेतढुङ्गा ठाउँ चाहिँ बवाल छापा होइन, छापा सही हो। यत्तिको विकसित चाहिँ हुनु पऱ्यो क्या ठाउँहरू। ल हुन्छ, यहाँ त नि बवाल देखिन्छ कि भ्यूहरू सिनहरू त। ब्याउली साडी लिन आएको चाहिँ उहाँ भाउजू र म है, ठ्याक्कै क्लियर नै आउन क्या अझ। खै किन हो, किन रहेछ होइन।
आफ्नो नभएर होला।
त्यो फाँट त बवाल देखिन्छ है।
सबै धान धान होइन।
त्यो फाँटभरि तोरी लाउने अनि त्यो नि भाइरल हुन्छ अरे है। त्यो तोरी तोरी
त अहिले
यो पनि राम्रो छ कि अब माथि डाँडो छ, त्यहाँ भ्यू पोइन्ट बनाइदिने अनि तल तोरी भयो भने त राम्रो हुन्छ नि त। माथि डाँडा पनि जान्छन् अनि त्यहाँ नि खिच्छ, बवाल हुन्छ कि। सही हो। ठ्याक्क पोखरी हान्ने यता हो, यहाँ त फेरि अफरोड सुरु भयो।
हजुर।
तोरा
ल।
भैरेनी हो, हिँड्दै आयो।
कोसँग बाइकमा हिँड्छिन् भने होला, मलाई त चिन्दैन होला अरे। भोलि बिहे छ आज भागिछिन् क्या भन्नु होइन।
किन भन्नुहुन्छ त अघि भोलिको बिहे छ फेरि त्यहीबाट भाग्नु रे।
त्यस्तो हुन्छ नि कति थाहा है यस्तोहरूले चाहिँ।
अनि धेरै मन पर्दैन होइन। अनि
ओइ
बाटो किन यस्तो छ के?
झन् यसमा झन् अप्ठ्यारो हुन्छ कि चिप्ले चिप्ले गर्छ प्यारसँग भएको आनन्द। यो बाइकमा बस्ने अन्त कति बेला त्यार्सबाट आउला नि अन्त।
त्यस्तै भइरहेछ मलाई नि। यो बिहेको झमेला सक्यो अनि बल्ल आनन्द होला जस्तो भयो मलाई चाहिँ। किनकि नै बिहान बिहान उठ्नुपर्छ नि त चिसोमा, अनि खुट्टाहरू टिट्टाएर भन्नुहुन्छ त्यो रुगा हो कि चाहिँ एक तन्तो लाग्छ कि बिहानमा झन्। रातभरि हिजो सुत्न सुरुबाट बेलुका बिहानसम्म खोपेको खोपेको बाटो पनि कति
कति कति बजी उठ्नुहुन्छ हजुर बिहान?
मैले आज त 4 बजे, हिजो नि त्यही हो,
बिहान म त 4 बजे उठेर।
4 बजे उठ्ने अनि त्यस पछाडि उठ्यो भने अब कोठा सोठा लगाउने, पानी फेर्ने, त्यो अनुहार गर्ने, अनि घाँसहरू हाल्ने, अनि घरमा सरसफाइ गर्ने आमासँग। अनि ए घरि त्यस्तो पहिलो दिनमा चाहिँ चामल सामल कलाउनु परिरहेको थियो अस्ति। अनि हिजो पिठो कुट्न गएको, अनि मान्छे आएको थियो धेरै नै, अनि चामल कलाउने भनेर अनि हिजो कुट्न गइयो। आज झन् अझ रोटी पिठो भिजाउने भनेर बिहानै उठेको क्या। हिजो बेलुका 10 भन्दा नि बढी भएको थियो पिठो भिजाउने मान्छे थिएँ भन्नाले त्यो मोलेर राखेको चिनीहरू त्यस्तो। अनि ढिला सुतेर त कस्तो घुमाएको थियो बिहान उठ्दा। अनि आज नि त्यही हो, 4 बजे उठेर पानी तताइदिएँ पहिला, पानी तताइदिएर
4 बजे त अँधेरै हुन्छ र।
अँध्यारै हुन्छ क्या। अनि फेरि छिटै रोटी हाल्ने भनेको थियो, अनि पिठो भिज्दै गर्छ, छिटै रोटी हाल्नुपर्छ, घाम हुन्छ फेरि। अनि खै त्यो रोटी हाल्ने नै भाँडा ल्याइदिएन नि त, भोलि ढिला भयो।
कहाँ यो हामी यो
के भन्छ यसलाई, माराङ्गी भन्छ,
नारायणथान यही हो र त्यो तल अघि यही
यसलाई भन्छ होला, यसलाई भन्छ।
ल अहिले चाहिँ मारनथान आइसक्यो। अनि अब चाहिँ टक्क बजारमा गएर सारी कस्तो बनाइदियो रहेछन् होइन हेरिन्छ। अनि त्यसपछि खै अब मेहेन्दी लाउने भन्दै हुनुहुन्छ हजुरले, अनि अब त्यो हेरौँ के कस्तो हुन्छ। त्यसपछि चाहिँ अब गाउँतिर फर्किने बेलामा चाहिँ म भ्लग बनाउँछु। अहिले चाहिँ यहीँ अफ गरिदिन्छु कि धेरै छैन मेरो स्टोरेज नै फेरि। छापा युवा क्लबको ए रहेछ बेनाबाद छ बवाल बनाइरहन्, बुकै बुक राखिदिइरहन्। तर अरू अरू मान्छेहरूले त चोरेर पनि लगिदिन सक्छन् है।
सिसी क्यामेरा के हो र?
है है
ऊ माथितिर त्यहाँ जोइन गरेको छ त,
छैन सिसी क्यामेरा
जोइन गरेको छ कि त्यहाँ?
छैन। त्यसै सिसी क्यामेरा माथि हाल्यो नि यो छाप्रो मुनि त किताब चोरेर झोला हालेर हिँडेको कसले थाहा पाउँदैन। त्यस्तो हुन्छ।
हुन त है।
अनि मान्छेको नियत राम्रो हुनु पऱ्यो त्यो। अब यहाँको त अब आफ्नै गाउँको नभए होला नि, बाहिरी मान्छेहरूले त के बेर। ल अहिले चाहिँ छापा छापा होइन छापा आइयो, त्यसपछि के भन्छ खोरगैरा, त्यसपछि सेरढुङ्गा, त्यसपछि डाँडाफेद,
गएर पछाडि कहाँ कहाँ घर
त्यसपछि बिहाको घर।
त्यहाँको घरमा नि भलक नै हो।
बिहाको घर बनाउँछ होला थोरै थोरै क्लिपहरू।
अनि भोलिको दिन
भोलि दिनमा त अब खै
टाइम हुँदैन क्या,
अब एडिट गरेर हालियो भने स्टोरेज खाली हुन्छ र बनाउने हो, नभए स्टोरेज भरि भएपछि भिडियो नै बन्दैन।
भर्नु भयो भने त खोलिदेखाउँछ त।
ए यो सोलिङ आमामामा ओइ ए यस्तो छ सोलिङ, यता त हाल्नु पर्यो।
त्यही बाटो हिँड्दो रहेछ त होइन?
बाइकहरू यहीबाट हिँड्छ। यो सोलिङमा त अनि झ्याक्ल्याक र झुक्लुक झन्।
यहाँदेखि त धेरै त झन् मैले
के कहाँ र?
यता
अच्छा
हिँड्यो भने त कहाँ पुऱ्याउँछ र? यहाँ यस्तो गरेछु भने कहिले मैले कति याद नै आउँदो रहेछ।
आज भन पाए त भोलि एउटा हाता मात्रै है।
एउटा हाता मात्रै लगाउने अनि हिँड्ने, बेहुली पनि हिँड्ने।
ल फाइनल्ली अहिले चाहिँ गाउँ प्रवेश। ओ यो सोलिङमा झ्याउ लाउने यार, यहाँको सोलिङ हाम्रो घरतिरको सोलिङ ला झ्याउ लाउँछ यार।
के भन्छ सारा भाउजू हुनुहुन्छ त, कि दाजु हिँड्यो त पार्लर भन्दै हुनुहुन्छ। अँ अब म भोलि दुलै बनेर आउँछु भनेर गइदिएको त हुनुहुन्छ त।
कहाँ हुनुहुन्छ र? ए
अँ अब म आज हिँडेँ, भोलि मलाई लिन आउँछन्, म दुलै बन्न हिँडेँ भनेर गइदिएको। ल
त्यहीको क्लिप